चाहिँ आफ्नो भनाइ राख्ने र आफ्नो भनाइ राख्दा आफूले भनेको जस्तो भनेन अर्को वक्ताले भने चित्त बुझेन भनेर डिसरेस्पेक्ट गर्न पाइँदैन।
होइन, उहाँको जाने नै बानी छ के जहिले पनि।
तपाईँहरूले हिजोदेखि गर्नु भएको भनेर यो भाषा त अब सुन्दा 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 हत्तु हैरान भइसकेको छ। हिजोदेखिको कुरा गर्ने हो भने म त धेरै हिजोदेखि आएको चाहिँ होइन। इतिहास हेर्दै नहुने अनि माथि माथि सतहमा कुरा गरेर हुन्छ, गुदी कुरा गर्नु पर्यो, समस्याको जडमा पुग्नु पर्यो।
त्यस्तो बैठकमा चाहिँ सभापतित्व ग्रहण गर्नेले चाहिँ कन्ट्रोल गर्नु सक्नुपर्छ। Controlling mechanism, you must have that controlling mechanism. Otherwise this type of meeting will be useless. यो मिटिङ युजलेस भयो भने के हुन्छ? तपाईँको अध्यक्षतामा बसेको बैठक त खतम भनेर त बाहिर हावासरी फैलिन्छ।
यहाँहरूले असहज महसुस गर्नुभएको, अपमान महसुस गर्नुभएको भएदेखि म मेरो तर्फबाट त्यसको लागि क्षमा माग्न चाहन्छु।
मेरो 10 वर्षको अनुभव, तपाईँहरूको 5 वर्षको अनुभव, उहाँहरूको अनुभव छैन, होइन? त्यसैले उहाँले चाहिँ जे बोल्नुभयो त्यसलाई माफी। त्यत्तिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ? आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन। हेर्नुहोस् हाम्रो, सुन्नुहोस् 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 सुन्नुहोस्, हाम्रो त्यही त सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ उता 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 सुनाउनुहोस् माननीयज्यू, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्, ठिक छ ठिक छ, सुन्नुहोस् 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 सुन्नुहोस्, कुरा गर्दाखेरि कुरा सुन्नुहोस् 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 सुन्नुहोस्, मान्यज्यू, मन्त्रीज्यू, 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 यो एकछिन एकछिन, मन्त्रीज्यू, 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 सुन्नुहोस् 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 सुन्नुहोस्, मन्त्रीज्यू, मन्त्रीज्यू, ल मन्त्रीज्यू, सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू, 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 यो एकछिन एकछिन, सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू, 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 कुरा सुन्नुहोस्। होइन मेयर साहब एकैछिन है, एकैछिन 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 एकैछिन, मन्त्रीज्यू, मन्त्रीज्यू, हामीले
प्लिज, होइन, समस्या समाधानको लागि कृपया एक एकजना बोलौँ, नगरौँ।
मन्त्रीज्यू एकछिन बस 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 बस, ल ल ल ल बस बस, मेयर साहबहरू बस्नुहोस् बस्नुहोस्, एकछिन एकछिन।
सुन्नुहोस् न, होइन उहाँको जाने नै बानी छ के जहिले पनि।
ल
ल
ल मेयर साहबहरू कृपया बस्नु त, प्लिज।
ल अब मैले पुनः पनि ल मेयर साहब ठिक छ, ठिक छ, ठिक छ। अब हामी चाहिँ छोरीमा पनि मेरो 10 वर्षको अनुभव, तपाईँहरूको 5 वर्षको अनुभव, उहाँको अनुभव छैन होइन, त्यसैले उहाँले चाहिँ जे बोल्नुभयो त्यसलाई माफी। तर एउटा कुरा मैले चाहिँ मन्त्रीज्यूलाई भन्न चाहेँ, यो बैठक तपाईँको सभापतित्वमा हुँदैछ, तपाईँको अध्यक्षतामा हुँदैछ, कि हामी यहाँ मान मर्दन गर्नलाई आएका हौँ। एकछिन तपाईँको मैले जवाब खोजेको छैन, प्लिज स्टप it, पछि जवाब दिनुहोस् तपाईँले, अहिले होइन। अब माननीयज्यूले हामी जनप्रतिनिधि मेयरहरूको कति काम पर्छ होइन, मैले खबर पाउँदाखेरि हिजो लेट आवरमा खबर पाएँ, तर मैले तपाईँको अध्यक्षतामा बैठक हुन्छ भनेर होइन, पूर्वाधार मन्त्रीको अध्यक्षतामा बैठक हुन्छ, उहाँको चाहिँ उपस्थितिमा म चाहिँ महानगरपालिकाको मेयर र काठमाडौँ भ्याली मेयर्स फोरमको पनि अध्यक्ष भएको नाताले र हाम्रो पनि ठुलो टाउको दुखाइ भनेको यो फोहोर हो, तसर्थ यसलाई समाधान गर्नुपर्छ भनेर 4वटा मिटिङ क्यान्सल गरेर आउँदैछ। अब उहाँ मान्नेले हामीले त्यस्तो गाली गर्न पाइन्छ? Who the hell, त्यस्तो पनि हुन्छ? त्यस्तो हुँदैन। त्यस्तो बैठकमा चाहिँ सभापतित्व ग्रहण गर्नेले चाहिँ कन्ट्रोल गर्नु सक्नुपर्छ। Controlling mechanism, you must have that controlling mechanism, otherwise this type of meeting will be useless. यो मिटिङ युजलेस भयो भने के हुन्छ? तपाईँको अध्यक्षतामा बसेको बैठक त खतम भनेर त बाहिर हावासरी फैलिन्छ होइन। तसर्थ प्लिज मैले यसलाई तपाईँले सजेसनको रूपमा दिएँ, अर्को पटकको बैठक हुँदाखेरि कन्ट्रोल चाहिँ गर्नुहोस् है मन्त्रीज्यू। ओके, अब यति कुरा भनिसकेपछि मैले चाहिँ यो कुरा जुन मैले यहाँहरू समक्ष राखेँ, यो कुरा चाहिँ यत्रो बेर यहाँ छलफल भयो। नेपवेस्ट र फिनिस कम्पनी र नेपाल सरकारको बिचमा 2011 जुनमा चाहिँ जुन सम्झौता भयो त्यो चाहिँ अहिलेसम्म पनि भ्यालिड छ, त्यो चाहिँ कसैले पनि क्यान्सल गरेको छैन। यस्तै अहिले हाम्रो किर्तिपुरको मेयर साहबले जसरी जापानको कुरा सुनाउनु भयो, मलाई पनि जापानले चाहिँ 7 अरब रुपियाँको फोहोर प्रशोधन सिस्टम दिन्छु भनेर मलाई लिएर गयो। तर त्यहाँ पुग्दाखेरि उहाँले थाहा पाएछ कि नेपवेस्टसँग नेपाल सरकारको एउटा एग्रिमेन्ट रहेछ। त्यो agreement, as long as that agreement is valid, we cannot support you mister mayor भनेर त्यहाँको चाहिँ वातावरण राज्य मन्त्रीले 50 पल्ट टाउको उठाएर उनीहरूको शब्दमा सरी सरी भन्यो। हेर्नुहोस् कुरा यो छ। त्यसपछि त्यहाँबाट फर्केर आइसकेपछि मैले यसमा चाहिँ धेरै बैठकमा मैले भाग लिएँ। यो चाहिँ हाम्रो लगानी बोर्डमा यो बैठक भयो। लगानी बोर्डमा चाहिँ मैले 6वटा बैठकमा भाग लिएँ। लिँदाखेरि त्यहाँ चाहिँ ओके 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 भयो, तर अन्ततगत्वा त्यो जुन कन्ट्र्याक्ट छ कि त यो क्यान्सल हुनु पर्यो कि त त्यो कन्ट्र्याक्टले काम गर्नु पर्यो। तर अहिलेसम्म कुनै पनि सरकारले यसलाई क्यान्सल पनि गर्न सकेको छैन र यसलाई चाहिँ okay you do this job, किनभने उनीहरूले डिपिआर गरेर चाहिँ पेस गरिसकेको छ। पहिलो चरणको काम चाहिँ सुरु पनि गरिसकेको थियो उनीहरूले, तर दोस्रो चरणमा प्रवेश गर्न पाएन। पहिलो चरणमै त्यहाँ चाहिँ गन्जागोल भयो, अप्ठ्यारो पर्यो। त्यसमा चाहिँ जुन किसिमको एउटा चाहिँ कानुनी समस्याहरू निस्क्यो त्यो समाधान भएन। तसर्थ अहिले मान्य मन्त्रीज्यू, you do your level best efforts in order to solve this problem. यो सल्भ हुनासाथ हामी त नाच्छौँ। ल तपाईँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। नम्बर 1, यो चाहिँ नेपाल सरकारले नै गर्नै पर्छ यो काम, होइन भने यो हुँदैन। म चाहिँ काठमाडौँ भ्याली मेयर फोरमको अध्यक्षको हैसियतले जब जब नेपालमा चाहिँ प्रधानमन्त्री चेन्ज हुन्छ सबैलाई भन्ने गरेको छु, तर कसैले पनि गरेको छैन। तर यो पटक चाहिँ प्रधानमन्त्रीलाई भन्ने मौका पाएको छैन।
उहाँ त यो कमिटीको सदस्य नै हुनुहुन्थ्यो नि म अध्यक्ष हुँदाखेरि। तसर्थ he knows very well. तर हामीले उहाँको क्यापासिटीमा उहाँलाई भन्न चाहिँ मौका पाएको छैन। कुरा यो हो प्रधानमन्त्रीको क्यापासिटीमा। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई चाहिँ हम्बल रिक्वेस्ट गरेँ है, यो समस्या एउटा समाधान गरिदियोस्। हाँ भन्नुहोस्, नेपवेस्ट फिनिस कम्पनीले नै काम गरोस्। उनीहरूले चाहिँ एक घरबाट 219 रुपियाँ पैसा उठाउने रहेछ। त्यसमा चाहिँ उनीहरूले मसँग त ग्यारेन्टी माग्यो, मिस्टर मेयर तपाईँले चाहिँ ललितपुर महानगरपालिकाको त्यो बेला हाम्रो चाहिँ 67,000 घर दैलो थियो, त्यो 67,000 घर दैलोबाट महिनाको 219 रुपियाँ तिर्न सक्नुहुन्छ? मैले सक्छु भन्थेँ। आधीभन्दा बढीले तिर्छ, नतिरेको चाहिँ हामी तिर्छौँ भनेर मैले उहाँलाई चाहिँ मेरो एउटा बैठकमा मैले त्यो प्रतिबद्धता पनि जनाइदिएँ। सबैले गरेको छ होइन, मैले तसर्थ
काठमाडौँ महानगरपालिकाले गरेन, हामी अरू सबैले गऱ्यौँ।
त्यही त त्यसले गर्दाखेरि हामी सबैले चाहिँ गरेको। तर काठमाडौँ महानगरको चाहिँ एउटा समस्या के निस्क्यो भने काठमाडौँ महानगरपालिकामा विद्यासुन्दर शाक्य मेयर हुँदै गर्दा काठमाडौँको प्रस्ताव के थियो भने हामी त्यो फोहोर मैला सम्बन्धी इक्विपमेन्ट, ट्रक आदि इत्यादि सबै हामी दिन्छौँ, त्यसको डिडिए गरेर हामी तपाईँलाई दिन्छौँ होइन। तर उहाँहरूले चाहिँ म्यान पावर लिन्न भन्यो। 700 जना कर्मचारीहरू छन् काठमाडौँ महानगरपालिकामा, त्यो 700 कर्मचारी हामी लिन्नौँ, त्यो चाहिँ इक्विपमेन्ट सबै कुरा यन्त्र तन्त्र सबै लिन्छौँ भन्यो। अनि विद्यासुन्दरले दिनु भएन। बस त्यो बेला अड्केको कुरा यो हो।
आज सम्बन्धित मन्त्रीज्यू चाहिँ केही दिनदेखि बिमारी भइराख्नु भएको कारणले गर्दाखेरि म त यो बैठकमा आउँथेँ त्यहाँको जनप्रतिनिधिको हिसाबले आज उहाँले लिड गर्नुहुन्थ्यो होला, मलाई यो कार्यक्रम लिड गर्ने अवसर मिल्यो। र यो आजको कार्यक्रमको सुरुमा सभापति नै भन्नुभएको थियो के भएको थियो, यसको लिड गरेको व्यक्तिको नाताले यहाँहरूले असहज महसुस गर्नुभएको, अपमान महसुस गर्नुभएको भएदेखि म मेरो तर्फबाट त्यसको लागि क्षमा माग्न चाहन्छु। वास्तवमा हामी सबै आफ्नो अभिव्यक्तिको जिम्मेवार हो। अब यहाँ कोही कन्ट्रोल गर्ने, कोही कसैको हात समाउने, कसैको मुख थुन्ने भन्दा पनि हामी आफ्नो अभिव्यक्तिको जिम्मेवार हामी आफू बन्नुपर्छ र हामी यहाँ चाहिँ आफ्नो एउटा रेस्पोन्सिबिलिटीलाई चाहिँ लिएर यहाँ भेला भएका छौँ र त्यही अनुसार आफ्नो धारणा राखिरहेका छौँ भन्न चाहन्छु। मैले प्रतिबद्धता व्यक्त गर्दछु। नेपवेस्टको बारेमा कार्यवाहक मेयर साहबसँग हिजो पनि मेरो मन्त्रालयमा कुराकानी भएको थियो। अब यही विषयले गर्दाखेरि चाहिँ तपाईँहरूको हात बाँधिएको छ भन्ने कुरामा मलाई जानकारी भइसकेको थिएन।
जतिजना पनि त्यहाँ पीडित क्षेत्रमा हुनुहुन्छ, मेयरज्यू लगायत पीडितहरू सबैजनालाई हामी सबैमा आत्मग्लानी छ र त्यो आत्मग्लानी काठमाडौँ उपत्यकामा बस्नेहरू मात्र होइन, यहाँ कर्म गर्न आउनेहरू हामी सबैजना उत्तिकै आत्मग्लानी हुन नै पर्छ र त्यो चाहिँ अब भनाइमा मात्र होइन, व्यवहारमा हुनुपर्छ र यसका लागि समाधानको बाटोहरूतर्फ लाग्नुपर्छ, न कि यसरी बैठकमा चाहिँ आफ्नो भनाइ राख्ने र आफ्नो भनाइ राख्दा आफूले भनेको जस्तो भनेन अर्को वक्ताले भने चित्त बुझेन भनेर डिसरेस्पेक्ट गर्न पाइँदैन। यो डेमोक्रेसीको सुन्दर पक्ष नै हो। वाद विवाद हुन्छ, त्यही वाद विवाद भित्रबाट संवाद खोज्नुपर्छ। आज समस्या भएर नै हामी सबैजना यहाँ छौँ भनेपछि समस्याको सबैले आफ्नो कुरा राखिराख्दाखेरि त्यसबाट समाधान के हो भनेर निकाल्नेतर्फ लाग्नुपर्छ, न कि मैले सोचेको जस्तो कसैले बोल्नु भएन भने म रिसाउने, चर्केर जान्ने, जथाभावी भन्न पाइँदैन। र धेरै समयदेखि हामीले सुन्दै आएको फोहोरमा ठुलो राजनीति हुन्छ भन्ने कुरा सुन्दै आएको, अब त धेरै कुरा परिवर्तन भइसकेको छ। अब चाहिँ फोहोरमा राजनीति कसैले हिजो गर्नु भएको छ भने पनि छोडिदिउँ, ऊ त्यो बैठक कोठामा भित्र आउनु अगाडि छोडेर आउँ, फोहोरमा राजनीति नगरौँ। फोहोरको साँच्चीकै नै समस्या छ भने समाधानतिर लागौँ, दोषारोपण नगरौँ। तपाईँहरूले हिजोदेखि गर्नु भएको भनेर यो भाषा त अब सुन्दा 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 हत्तु हैरान भइसकेको छ। हिजोदेखिको कुरा गर्ने हो भने म त धेरै हिजोदेखि आएको चाहिँ होइन, तर फोहोरको समस्याको समाधान गर्नुपर्छ भनेर प्रयासरत भने हो। काठमाडौँ महानगरपालिकाको सुरुमै प्रेजेन्टेसन भइसकेको छ। महानगरपालिकाले साँच्चीकै नै प्रयास गरेको छ कि छैन भन्ने कुरा यहाँहरूले पनि महसुस गर्नुभएकै होला। कुनै पनि समस्या हुने बित्तिकै पहिलो पटक पहिलो समस्या ठोकिने नै महानगरपालिकासँग ठोकिन्छ।
त्यसमा समाधानका लागि हामीले पहल कदमीहरू निरन्तर रूपमा हरेक दिन जस्तो केही न केही इस्यु आइ नै रहेको हुन्छ, हरेक दिन जस्तो नै हामीले सल्भ गर्दै गइरहेका हुन्छौँ। कहिलेकाहीँ कस्तो खालको सम्झौता हुन्छ भने अहिले पनि सुन्यो यो स्थानीय सरकारको एकलौटी अधिकार हो, स्थानीय सरकारले एक्लैले समाधान गर्नुपर्छ भन्ने न्यारेटिभ इस्टाब्लिस गर्न खोजेको हो कि जस्तो मलाई लाग्यो। त्यो न्यारेटिभ इस्टाब्लिस गर्नु अगाडि हिस्ट्री पढौँ हजुर, हिजो कहाँबाट सुरु भएको थियो त यसको समस्या, अनि आजसम्म आउँदाखेरि स्थानीय सरकारले साँच्चीकै गरेको हो कि होइन भन्ने कुरा पनि हेरौँ। इतिहास हेर्दै नहुने अनि माथि माथि सतहमा कुरा गरेर हुन्छ, गुदी कुरा गर्नु पर्यो, समस्याको जडमा पुग्नु पर्यो, अनि पो समाधान निस्किन्छ त। माथि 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 माथिको कुरा गर्ने अनि त्यसैमा कसरी हुन्छ बिगार्ने, जसरी हुन्छ अझ धेरै समस्या क्रिएट गर्ने खालको कुरा गर्न थाल्यौँ भने, सबैले मै हुँ भन्ने खालको व्यवहार देखाउन थाल्यौँ भने यो समस्या अझ धेरै रुटेड जति छ आज त्योभन्दा बढी रुटेड हुँदै जान्छ। अनि त्योबाट को पीडित हुन्छ? हामी सबैजना पीडित हुन्छौँ, अझ विशेष गरी त्यहाँ बस्नुहुने बासिन्दाहरू पीडित हुन्छ। त्यसकारणले सल्युसन ओरिएन्टेड कुरा गरौँ। मैले हिजो मान्य मन्त्रीज्यूसँग पनि बसेर छुट्टै कुरा गरेँ र त्यो बैठकमा मैले यही नै भनेको थिएँ, हामीले समस्याको समाधान खोज्दाखेरि जरामा पुगौँ। नेपवेस्टको कुराले यसरी अङ्कुश लागेको छ कि नेपवेस्टको त कसैले उच्चारण गर्नु भएन। अहिले thank you so much ललितपुरको मेयरज्यू र मेयर्स फोरमको अध्यक्ष पनि हुनुहुन्छ उहाँले मजाले भनिदिइसक्नुभयो।